हेलो एभ्रिवान, मेरो नाम कविता अधिकारी। सुरुमै I am so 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 sorry यो साउन्ड क्वालिटीको लागि, सुनिँदैन भनेर भन्नुभएको थियो हिजो अस्ति नै, र पनि मैले आज यसै गरी नै भिडियो बनाएँ। अब मैले हिजो बेलुका नै अर्डर गरौँ जस्तो सोचेको थिएँ, अनि फेरि मैले के सोचेँ भने म सधैँभरि भिडियो बनाउने हो र, म रेगुलर भिडियो बनाउँछु र, म हप्ताको 2 दिन 1 दिन भिडियो बनाउँछु र, मसँग त्यो दिनको लागि मैले जुन कुरा यहाँ भनेको कुराहरूले अरूलाई कतिको प्रभाव पर्छ र, मसँग पुग्ने कन्टेन्ट हुन्छ र सधैँभरि भिडियो बनाउनको लागि, यो कुराहरू मैले आफै सोचेँ। अब सोच्दाखेरि मैले रिजल्ट के पाएँ, मैले अबको रेगुलर भिडियो बनाउने भए पनि 25देखि 30वटा कन्टेन्ट चाहिँ मेरो दिमागमै रहेछ भनेपछि बनाउनु, दिमागमै रहेछ भन्न खोजेको मतलब मेरो एक्सपिरियन्स सुनाउनु पर्यो, सुनाउँदाखेरि पनि त्यति चाहिँ हुने रहेछ। 15-20वटा, 20-25वटा टपिक चाहिँ मेरो दिमागमै आउने रहेछ। जस्तै कि अब मेरो एक्सपिरियन्स सुनाउँदा अब जस्तो 17-18 वर्षको केटीहरूले के चाहिँ कुरामा हामीले अभोइड गर्न सिक्नु पर्दो रहेछ, how to say no, कसरी नो भन्नु पर्दो रहेछ, यो कुराहरू, what is discipline, मैले अहिलेसम्म बुझेको कुरा, अनि चारित्रिक विकास, चरित्रको विकास भनेको के हो, यो कुरा, मानवीय मूल्य मान्यता के हो, योसँग सम्बन्धित मैले बुझेको कुराहरू यहाँ सेयर गर्दा चाहिँ 15-20वटा कन्टेन्ट लगभग मेरो दिमागमा मैले सेयर गर्न सक्ने त्यति रहेछ होइन। त्योभन्दा बाँकी कुरा मैले जे यहाँ सेयर गर्नुपर्छ त्यो भनेको मैले सर्च गरेर, मैले रिसर्च गरेर यहाँ प्रस्तुत गर्नुपर्ने हो। त्यो प्रस्तुत मैले सर्च गरेर रिसर्च गरेर प्रस्तुत गर्नु त हजुरहरूले उतै हेर्नु, अन्तै हेर्नु नै ठिक हुन्छ होला नि त। सो मलाई चाहिँ त्यस्तो लागेको, त्यतै उपयुक्त हुन्छ होला। अब मैले दिमागमा के सोचेँ, होइन 15-20 दिन मसँग त्यति कन्टेन्ट छँदैछ, हप्तामा 2 दिन भिडियो बनाउँदा भइहाल्यो, दिनैपछि अहिलेको जसरी भिडियो बनाउनु परेन, त्यसले गर्दा पछि मेरो लागि पनि इन्कम हुन्छ, युट्युबबाट त पैसा आउँछ भन्ने छ नि त, आउँछ रहेछ नि त। अब राम्रो भ्युज स्युज भयो भने पछि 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 त पैसा पनि आउँछ। अनि त्यसको लागि त अब मसँग 15-20 दिनको लागि कन्टेन्ट छ भने त्योभन्दा पछाडि त म लोकसेवाको सधैँभरि फेरि डिस्ट्र्याक्ट हुने गरी होइन, हप्ताको 2 दिन त म लोकसेवाको भिडियो नै हाल्न सक्छु, अर एक दिन त लोकसेवाको बारेमा कुनै टपिकको बारेमा बुझाउन पनि त मैले मिल्यो भन्ने कुरा सोचेँ। फेरि त्यसरी सोच्दा मैले अर्को तरिकाबाट के सोचेँ, होइन म त्यसको लागि उपयुक्त छैन, म लोकसेवाको भिडियो बनाउनको लागि चाहिँ उपयुक्त छैन। अस्ति त मैले what is Lok Sewa मैले बुझेको कुरा त्यहाँ सेयर गरेँ, त्यो सेयर गरेको कुरामा नि म कति धेरै अड्केको थिएँ, त्यो सरको नाम पनि के के भनिरहेको रहेछु अड्केर हिजोको भिडियोमा पनि, त्यो बोल्ने बानी नभएर होला, हडबडाएर, एकदम हडबडाउने मान्छे छु, यतिसम्म हडबडाउने मान्छे छु कि इक्जाम हलमा सकारात्मक परिणाम लेख्नु भनेको ठाउँमा म नकारात्मक परिणाम लेखेर आउँछु क्या, मेरो दिमाग त्यसरी चल्छ, त्यस्तो हडबडाउँछु। इक्जाम हलमा त मसँग जति ज्ञान छ त्यति म सायद कपीमा चाहिँ पेपरमा उतार्न सक्दिनँ जस्तो लाग्छ। त्यो सुधार गर्नु छ मैले, त्यसको लागि चाहिँ अलिअलि प्र्याक्टिस गर्नको लागि थोरै थोरै लेख्न प्र्याक्टिस गर्दैछु अहिलेबाट। अनि बाँकी रहेको त्यति मात्रै होइन कि समानताको हक भन्ने ठाउँमा सामाजिक न्यायको हक मेरो दिमागमा आउँछ क्या, त्यो राम्रोसँग क्वेसनमा ध्यान नदिएर हो अरू के हो, यदि हजुरहरूलाई यसको चाहिँ कसरी ठ्याक्कै त्यो प्र्याक्टिस नपुगेर होला हुन चाहिँ मलाई त्यस्तो लाग्छ, त्योभन्दा छुट्टो केही कुराले हो जस्तो लाग्छ भने चाहिँ हजुरहरूले प्लिज मलाई भनिदिनु होला, सजेस्ट गर्नु होला। अनि यति भयो। अब मैले के सोचेँ, 15-20 दिनको लागि त मसँग कन्टेन्ट छ, ल हप्ताको 2 दिन, अब भोलिबाट मैले हप्ताको 2 दिन भिडियो बनाउँला, अनि त्यो भिडियोले चाहिँ कतिको असर पर्छ 15-20 दिनसम्मको लागि त मलाई लाग्छ मैले मेरो भिडियो हेर्ने 100, 200, 300, 400 जतिजनाले हेर्नुहुन्छ त्यसको एकजना दुईजनालाई पनि प्रभाव पऱ्यो भने त त्यो ठिक हो, कसैलाई पनि प्रभाव परेन, झन् मैले अरूहरूको टाइम वेस्ट गरेँ, अनि मेरो आफ्नो त्यो पैसा कमाउनुको लागि मलाई हुन्छ भनेर मात्रै गरेँ भने त अब हामी यतिको भइसकेको मान्छेहरूले, बुझिसकेको मान्छेले त त्यो कुरालाई मात्रै ध्यान दिने होइन होला जस्तो लाग्यो क्या मलाई। अनि अब 15-20 दिन पछाडि लगभग ल मानिलिउँ 1 महिनासम्मको लागि हप्ताको 2 दिनको लागि मेरो दिमागमा कन्टेन्ट छ, जुन चाहिँ मैले भन्छु त्यो कुराबाट अलिअलि हजुरहरूलाई पनि केही ए यस्तो भएको रहेछ, यस्तो चाहिँ गर्नलाई हामीले यसरी चाहिँ भन्नुपर्दो रहेछ भन्ने कुरा सिक्नु होला कोही कोहीले, ल कोही कोहीलाई एक दुईजनालाई त्यो कुरा प्रभावकारी होला। अब 1 महिना पछाडि मैले के गर्ने त, मैले आफैले फोकस मेरो पढाइ चाहिँ नबिगार्ने गरी हप्तामा 2 दिन भिडियो बनाउनको लागि 4 घन्टा टाइम न हो, 4 घन्टा टाइम हो, 4 घन्टा 5 घन्टा, ल हप्तामा 5 घन्टा टाइम त पढाइभन्दा एक्स्ट्रा छुट्याउन पनि सकिन्छ नि त। फोन चलाउने टाइम, रिल हेर्ने टाइम, दिनैभरि त को पढ्छ होला र, म चाहिँ पढ्दिनँ। त्यो रिल हेर्ने टाइम, फेसबुकको त्यो रिल स्क्रोल गर्ने, युट्युबको सर्ट्स स्क्रोल गर्ने टाइम चाहिँ ए मैले भिडियो बनाएँ भने जस्तो लाग्यो। अब तर मैले भिडियो बनाउँदाखेरि चाहिँ मलाई फेरि के थट आयो भने होइन, म लोकसेवाको भिडियो बनाउनको लागि अहिले उपयुक्त छैन। म किन उपयुक्त छैन, आफैले त गर्न सकेको छैन नि त। अनि त्यस एउटा त त्यो कुरा भयो। अर्को कुरा चाहिँ मैले पनि त व्यवहारिक ज्ञान त हासिल गरेको छैन नि त। सरहरूले न उहाँहरूसँग पुरै ज्ञान हुन्छ, व्यवहारिक पनि ज्ञान हुन्छ, प्लस बुकको पनि ज्ञान हुन्छ, त्यसको सम्मिश्रण गरेर हामीहरूलाई दिनुहुन्छ। अब मैले दिएको ज्ञान भर्खर सुरुवात गर्नेलाई मैले चाहिँ उहाँहरूले मलाई दिनुभयो, म उहाँहरूले दिएको 30% मैले लिएँ, मैले दिएपछि मैले लिएको ज्ञान हजुरहरूलाई दिँदा त त्यो 5% मात्रै त्यहाँ पुग्छ नि त। त्यतिले मात्रै लोकसेवामा पुग्दै पुग्दैन। लोकसेवाको लागि धेरै पढ्नुपर्छ, मतलब अलिक धेरै पढ्नुपर्छ नि त। मैले दिएको ज्ञानले चाहिँ पुग्छ जस्तो लाग्दैन क्या मलाई, मैले सेयर गरेको कुराहरूले चाहिँ। ल मेरो अनुभव सेयर गरेको कुराहरूबाट त केही लेसन सिक्न सकियो भने, अब जस्तै मैले केही जिकेको बारेमा एउटा टपिकको बारेमा मैले बुझाएँ भने त्योभन्दा छुट्टोहरू सरहरूमा अझै धेरै थाहा हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो भिडियो मेरो कारणले फेरि भोलि पर्सि कविताको मात्रै भिडियो हेरेर बसेको थिएँ अनि यस्तो भयो उहाँलाई त फेरि मलाई नराम्रो लाग्छ जस्तो लाग्छ। अनि अब जस्तै सेकेन्ड पेपरको कुरा गरौँ रे, सेकेन्ड पेपरमा कार्यालय रूपाङ्कन, कार्यालय सजाव, के अरे कार्यालय विन्यास, अरू अरू के के टपिक छ, कार्यालय व्यवस्थापन र सार्वजनिक सेवा प्रवाहको कुरा गरौँ। सार्वजनिक सेवा भनेको के हो? मैले के बुझेको छु, सरकार तथा शासकीय पात्रहरूले चाहिँ नागरिकको हक हित उन्नति प्रगतिको लागि प्रदान गरिने सेवा। मैले बुझेको न यो न हो। अनि अब के हुन्छ, सार्वजनिक सेवा प्रदान गर्नु सरकारको कर्तव्य हो, सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो। अनि सरकार र जनतालाई जोड्ने पुलको रूपमा चाहिँ सम्बन्ध सेतुको रूपमा सार्वजनिक सेवाले काम गर्दछ। यति मात्र नभएर यसले चाहिँ के गर्छ, सरकारको सफलता असफलता प्रभावकारिताको बारेमा चाहिँ मापन गर्ने साधन पनि हो। अनि यसको सुरुवात 1980औँ शताब्दी हो कि दशक सरीबाट सुरुवात भएको हो। अनि 1982बाट नेक्स्ट स्टेप एजेन्सीको थालनी भयो। अनि हाल चाहिँ सार्वजनिक सेवा प्रवाहलाई जनताको वरिपरि सेवा होइन, सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा हो भन्ने मान्यताको पनि विकास हुँदै गएको छ। त्यो अवधारणा अनुसार कार्यान्वयन हुँदै आएको छ। मैले बुझेको त यति नै हो, मैले बुझाउन सक्ने भनेको पनि यति हो। त्यो पनि मैले सरहरूले दिनुभएको ज्ञानबाट, सरहरूले भन्नुभएको कुराबाट अलिकति पर्सेन्ट मात्रै हो नि त त्यो मेरो लागि। अब मैले यति कुरा भन्दा हजुरहरूले त्योभन्दा अझै थोरै कुरा सिकिन्छ नि त, थोरै हुन्छ। अनि अब सरल चाहिँ तपाईँहरूलाई पनि फेरि मेरै लाग्छ, किनकि सरहरूले अलिक धेरै भन्नुभएको हुन्छ। अनि अब मैले सरल तरिकाले थोरै भनेको हुन्छु नि त, अनि यसले भनेको ठिक हुन्छ होला जस्तो लाग्छ, तर मैले भनेकोले मात्रै पुग्दैन। सो मलाई त्यसरी भड्काउन ठिक हुन्छ जस्तो लागेन। त्यही भएर मैले भिडियो त्यो लोकसेवा सम्बन्धी भिडियो चाहिँ अहिले मजाले ज्ञान आफैसँग ज्ञान नभइकन, अब जस्तै मैले दिएको सार्वजनिक सेवाको बारेमा मलाई त्यति मात्रै हो, परिचय आयो भने मैले लेख्ने नै त्यही हो क्या। जो अलिकति मिलाएर मैले यहाँ थोरै भन्न सकिनँ होला, थोरै मिलाएर लेख्ने त्यति हो क्या। सार्वजनिक सेवा प्रवाहको बारेमा लेख्दाखेरि मैले लेख्ने भनेको त्यही हो। अब बाँकी त छ त्यसको महत्त्व, औचित्यको बारेमा, प्रवाह गर्ने माध्यमहरूको बारेमा थोरै थोरै थाहा छ, तर सरहरूको जति ज्ञान छैन नि त। त्यही भएर मलाई लोकसेवाको भिडियो बनाउनु खासै उचित हुन्छ जस्तो लागेन। अलि मसँग टोटल्ली ज्ञान नभएसम्म, आफैले अलिकति केही नगरेसम्म त्यस्तो लाग्यो। अब 15-20 दिन त ल मैले मेरो अनुभवको बारेमा भिडियो बनाउँला अरे, त्यसपछि के 15-20 दिनसम्म त कोही न कोहीजनाले त रेगुलर भिडियो हेर्नुभएको हुन्छ होला नि त। अब उहाँहरूको एक्सपेक्ट, मैले यत्रो भिडियो बनाउँदै गएँ, बिचरा मलाई सब्सक्राइब गर्नुभएको छ, सरी बिचरा भन्नाले फेरि मैले त्यो गलत तरिकाले भन्न खोजेको होइन ल, त्यो अब मलाई सपोर्ट गर्नु न सब्सक्राइब गर्नुभएको छ। अब यस्तो सब्सक्राइब गर्नुभयो, मैले भिडियो बनाउँदा बनाउँदै अब एक महिनासम्म भिडियो बनाएर गायब भएँ म मतलब मैले भिडियो बनाउन छोडेँ। भिडियो बनाउन छोडेँ भने त सो त्यसरी त्यहाँ पुगेर छोड्नु, अनि मैले पनि त त्यसपछि त झन् बा मलाई डाहा लाग्न थाल्छ, डाहा होइन के भन्छ त्यो, झन् लोभिन थाल्छु कि म पैसा आउने हुने रहेछ भनेर झन् लोभिन थाल्छु कि। अब मलाई अहिले पैसातिर थोरै भड्किनु, अहिले नै चाहिँ मलाई भड्किनु छैन जस्तो लाग्छ क्या मलाई। अनि त्यही अब यसको मतलब मेरो भिडियो लाइकै नगर्नु, कमेन्ट नगर्नु, सब्सक्राइब नगर्नु भन्न खोजेको चाहिँ पनि होइन, अब मैले अलिक बुझाउन सकिनँ यो बारेमा। अब एक महिना पछाडिको कुरा चाहिँ त्यस्तो, त्यही भएर चाहिँ मैले यहाँनिर माइक आज नलिनुको रिजन चाहिँ फेरि मेरो फोनको चाहिँ ऊ पनि यो के अरे क्यामेरा पनि फुटेको छ क्या यहाँ अगाडिको, अनि यो मेरो फोन, अनि त्यस पछाडि गएर यो भाइको फोनबाट म भिडियो बनाइरहेको छु। अब भाइको इक्जाम पनि सक्यो, भाइ पनि घर जान्छ, अनि अब भाइ घरबाट अब अलिक पछि आउँछ होला नि त। अब मैले अब यो मेरो फोन फेरि मलाई पैसा दिनु, मलाई पैसाको खाँचो छ, म अर्को फोन बनाएर भिडियो बनाउँछु, मलाई पैसाको खाँचो छ भन्न खोजेको होइन। मलाई चाहिनको लागि मसँग सामग्री त ल्यापटप छ, फोन छ, अब भिडियो कन्टेन्टै बनाउँछु भनेर कन्टेन्टै बनाउँछु भन्ने थिएन, त्यही भएर फोन किनिनँ, यही फोनले चलाउँछु अहिले, पछि किन्दा भइहाल्छ भन्ने सोचले मैले फोन किनेको थिइनँ। सो अब मलाई के लाग्छ, मैले अब फोन किनौँ, म भिडियो बनाऊँ, भिडियोमै यतातिर पनि गरौँ भन्ने बा म धेरै डिस्ट्र्याक्ट हुने हो कि बा आज भनौँ भोलि भनौँ। सुरु दिन त अस्तिको एउटा भिडियो हालेको दिन त 2 दिन त मलाई त्यो आमा त्यो के सब्सक्राइबर बढेको हेर्छु, एकैछिनमा भ्युज हेर्छु, कमेन्ट हेर्छु, एक दिन दुई दिनसम्म त म त यस्तो पनि त्यतैतिर मात्रै ध्यान गइरहेको क्या मेरो। अहिले चाहिँ बानी भयो, हिजो अस्तिको दिनबाट चाहिँ केही लाग्दैन, नर्मल लाग्छ नि त। अनि त्यही भएर मैले चाहिँ मेरो दिमागमा म प्रोसेस गर्दैछु कि मैले भिडियो बनाउनु ठिक हुन्छ कि हुँदैन भनेर। अब मैले यदि भिडियो सायद म अलिक बार चाहिँ भिडियो बनाउँछु होला, भिडियो बनाएँ भने पनि अब यस्तो डेली भिडियो चाहिँ बनाउँदिनँ। अलिअलि मलाई थाहा भएको कुराहरू त्यो चाहिँ हजुरहरूलाई केही थोरै मात्रामा पनि केही नलेज लिन मिल्ने, केही सिक्न मिल्ने कुराहरू चाहिँ यो कुरा मैले भनेँ भने कसैले त यसको बारेमा थोरै अगाडि नै सोध्छ, मैले गरे जस्तो मिस्टेक गर्दैन जस्तो लाग्ने कुराहरू भयो भने चाहिँ म भिडियो बनाउँछु। अनि यदि त्यही लाग्दै लागेन भने पछि भेट्नुपर्छ, पछि भिडियो बनाउनुपर्छ, फेरि कन्टिन्यू गर्नुपर्छ। राम्रोसँगले पढ्नु होला। Bye bye.